हिजो मेयर हुँदा नेहारिकामाथि अत्याचार भयो भनेका बालेन अहिले आफै प्रधानमन्त्री छँदा प्रहरी लगाएरै पक्राउ। हिजो राज्यलाई अत्याचारी देख्ने अहिले आफै दमनमा उत्रने बालेनको डबल रोल भन्दै सरकारको चर्को आलोचना, पुरानो स्ट्याटस भाइरल। प्रधानमन्त्री बालेन शाहले केही वर्ष अघि एउटा पीडित युवतीका पक्षमा उभिएर राज्यलाई नै अत्याचारी भनेका थिए। त्यतिबेला उनी काठमाडौँका मेयर थिए। आज उनी स्वयं सरकारको नेतृत्वमा छन्। त्यही युवती फेरि न्याय माग्दै प्रधानमन्त्री निवासमा पुगेको बेलामा राज्यले उनलाई पक्राउ गरेर हिरासतमा राखेको छ। घरेलु हिंसा र मुद्दाको शीघ्र फर्स्युटको माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गर्न पुगेकी नेहारिका राजपूत र बिनु यादवलाई प्रहरीले पक्राउ गरी 5 दिन हिरासतमा राखेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति दिएका हुन्। तत्कालीन समयमा काठमाडौँ महानगरपालिकाको मेयर छँदा नेहारिकालाई भेट्न अस्पताल नै पुगेका हालका प्रधानमन्त्री बालेन शाहले तत्कालीन राज्यको व्यवहारलाई अत्याचार भनेका थिए। 2069 साल साउन 28 गते नेहारिकाको पक्षमा सामाजिक सञ्जालमा लेख्दै बालेनले भनेका थिए, आफ्नो बच्चाको डीएनए टेस्ट गरिदे मात्रै त भनेको रहेछ, त्यति गर्न एउटी आमाले जल्न तयार हुनुपर्ने, यो अति हो, यो अत्याचार हो, कानुनी राज्य यस्तो हुनु हुँदैन, अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन। तर आज तिनै बालेन मुलुकको प्रधानमन्त्री बनेका बेलामा न्याय माग्न बालुवाटार पुगेकी नेहारिका र बिनुलाई राज्यले पक्राउ गरी हिरासतमा राख्न पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार बालुवाटार स्थित निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न खोजेपछि दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। बिहिबार बिहान 9 बजे बालुवाटारबाट नियन्त्रणमा लिएका उनीहरूलाई हाल प्रहरी वृत्त मालीगाउँमा राखिएको छ। महोत्तरीकी नेहारिका राजपूत आफूमाथि किशोरावस्थामै नशालु पदार्थ खुवाएर बलात्कार भएको र त्यसपछि जन्मिएको बच्चाको पितृत्वको पहिचानका लागि डीएनए परीक्षण हुनुपर्ने माग राख्दै लामो समयदेखि आन्दोलनरत छिन्। 2069 साल साउनमा उनले राष्ट्रपति भवन शीतल निवास अगाडि आत्मदाहको प्रयास समेत गरेपछि चौतर्फी दबावका बीच राज्य डीएनए परीक्षण गर्न बाध्य भएको थियो। पछि डीएनए परीक्षणले आरोपी शिवराज श्रेष्ठ नै बच्चाको जैविक पिता भएको पुष्टि भएको थियो। यद्यपि मुद्दाको पूर्ण न्याय, बच्चाको लालन पालन र घरेलु हिंसा सम्बन्धी अदालती प्रक्रिया ढिलाइ भएको भन्दै उनी पूर्ण सडक सङ्घर्षमा छिन्। उनीसँगै पक्राउ परेकी बिनु यादव पनि वैवाहिक हिंसा र घरेलु अत्याचारको मुद्दामा छिटो सुनवाई हुनुपर्ने माग राख्दै आएकी अधिकारकर्मी हुन्। यसअघि उच्च अदालत पाटन परिसरमा रातो रङ फालेर विरोध जनाएपछि उनी चर्चामा आएकी थिइन्। आफूहरूमाथि भएको अत्याचार विरुद्ध निरन्तर न्याय माग्दै आएका उनीहरूलाई आफ्नै विगतका समर्थक बालेन शाह प्रधानमन्त्री भएका बेला समेत निषेधित क्षेत्रको बहानामा थुनेपछि अधिकार कर्मीहरूले सरकारको कठोर नीतिको आलोचना गरेका छन्। यतिबेला बालेन शाहका पुराना स्ट्याटसहरू भाइरल भइरहेका छन्।